पूर्वाधारको क्षेत्रमा अनि शिक्षा स्वास्थ्यको विकासको क्षेत्रमा अनि अन्य विकास निर्माणका क्रियाकलापहरूका कारणले यो महानगरपालिका साँच्चै नै सबैको लागि एउटा उदाहरण, एउटा सकारात्मक उदाहरण बनेको छ र प्रतिस्पर्धामा आउनको लागि अन्य नगरपालिका र महानगरहरूले पनि प्रयास गरिरहेका छन्।
प्रधानलाई गाली गर्नु न यार। मोबाइल हटाउनु पऱ्यो क्या यार। नखिच्या फेरि।
यो तपाई भरतपुर महानगरवासी सम्पूर्ण जनसमुदायको निम्ति निकै गर्वको कुरा हो। मलाई लाग्छ तपाईहरुको सहयोग र तपाईहरुको योगदान बिना भरतपुर महानगरपालिका एक्लैले यो सबै गर्न सम्भव थिएन। हामी अन्तर्राष्ट्रिय परिस्थितिको कुरा गर्दा रुस युक्रेनको युद्धको कुरा गरौँ या मध्यपूर्वमा भइरहेका राजनीतिक घटनाक्रमको कुरा गरौँ या इजरायल र प्यालेस्टाइनको बीचमा खास गरी पछिल्लो चरणमा प्यालेस्टाइनीहरूमाथि भएका नरसंहारको कुरा गरौँ या अहिले भर्खरै सिरियामा भइरहेका राजनीतिक घटनाक्रमहरू हेरौँ, त्यो सहज छैन र त्यसको असर हाम्रो क्षेत्रमा पनि, दक्षिण एसियामा पनि परेको छ। हामीले केही समय पहिलेको बङ्गलादेशको घटनाक्रम या केही वर्ष पहिले श्रीलङ्काको घटनाक्रम या अन्य क्षेत्रको देशहरूको पनि घटनाक्रम पनि सामान्य र सहज छैन। र अहिले खास गरी विश्वको आर्थिक शक्ति बन्ने प्रतिस्पर्धामा अमेरिका र चीनको बीचमा जुन प्रतिस्पर्धा चलेको छ, हाम्रो भूराजनीतिक परिस्थितिको कारण हामी सबै असाध्यै धेरै सतर्क हुनुपर्ने, चनाखो हुनुपर्ने र नेपालको राष्ट्रिय एकतालाई अझ मजबुत बनाउनको लागि, नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि र नेपालको भूराजनीतिक अवस्था अनुसार हाम्रो सार्वभौम सत्तालाई अझ सुदृढ गर्नको निम्ति गम्भीर रूपले सोच्नुपर्ने बेला छ। यति बेला अन्तर्राष्ट्रिय राजनीतिबाट हेर्दा हामी सबै एउटा कुरामा गर्व गर्छौँ कि नेपाल सधैँ स्वतन्त्र रह्यो, सार्वभौम सत्ता सम्पन्न रह्यो भनेर गर्व गर्ने गर्छौँ। यो गर्व हामीले गर्नु स्वाभाविक पनि छ, तर अहिले विश्व परिस्थिति जसरी अगाडि बढ्दैछ, हाम्रो राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको सुदृढीकरणमा नयाँ चुनौतीहरू देखा परेका छन् र हामी सम्पूर्ण नेपालीहरू सजग हुनुपर्ने, सतर्क हुनुपर्ने, आफ्नो एकतालाई अझ सुदृढ गर्दै राष्ट्र प्रेमद्वारा ओतप्रोत हुँदै अगाडि बढ्नुपर्ने आवश्यकता छ यति बेला। भने राष्ट्रिय परिस्थितिको दृष्टिकोणले मैले अहिले धेरै लामो व्याख्या गर्नु त छैन, मलाई लाग्छ तपाईहरुले महसुस गरिराख्नु भएकै छ। मैले प्रत्येक कामहरूलाई पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोर बनाउने प्रस्ताव राखे। आज मलाई लाग्छ तपाई हामी सबैलाई पनि गर्व छ, मध्य पहाडी लोकमार्ग जसलाई पुष्पलाल मार्ग भनिएर नामाकरण गरिएको छ, त्यो करिब करिब अब सम्पन्न हुँदैछ र त्यसले मध्य पहाडको अर्थतन्त्रमा, त्यहाँको संस्कृतिमा, त्यहाँको उत्पादन र पर्यटन विकासमा त्यसले निकै ठुलो भूमिका खेल्न सुरु गरिसकेको छ। भने उत्तर दक्षिण कोरिडोरबाट पनि नेपालको अर्थतन्त्र र राजनीतिलाई, नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसको पहिलो प्रस्तावक बन्ने अवसर मलाई प्राप्त भयो। मैले त्यो प्रस्ताव राखेँ, त्यो अगाडि बढिराखेको छ। म तपाई सबै आदरणीय जनसमुदायलाई स्मरण मात्रै गराउन चाहन्छु। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा किसानहरूको पक्षमा त्यति बेला 64 सालमा, 65 सालमा 30,000 सम्म ऋण लिएका किसानहरूको ऋण मुक्त गर्ने घोषणा गरेको थिएँ र त्यसले गरिब किसानहरूलाई एउटा ठुलो राहत त्यति बेला पुगेको थियो। म खालि आदरणीय जनसमुदाय, म तपाईहरुलाई यो स्मरण मात्रै गराउन चाहनु थियो।
राष्ट्रिय एकतालाई बलियो बनाउँदै मधेसलाई पनि, जो त्यति बेला आन्दोलनमा थियो, मधेसका जनतालाई र मधेसीहरूलाई विश्वासमा लिएर निर्वाचनको प्रक्रिया सुरु गर्नुपर्ने एउटा चुनौती, संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्ने एउटा ठुलो चुनौती थियो भने अर्कोतिर हामी देशमा लोड सेडिङको भयावह स्थिति, 15 घण्टा, 16 घण्टा, 18 घण्टासम्म लोड सेडिङ हुँदा हाम्रा विद्यार्थीहरू, शिक्षकहरू, व्यवसायीहरू, किसानहरू सबै नै मर्माहत भएको स्थिति थियो र त्यो लोड सेडिङ अन्त होला भनेर मानिसहरूलाई विश्वास भइरहेको थिएन। त्यति बेला मैले निकै ठुलो जिम्मेवारी महसुस गरेर र निकै गम्भीरतापूर्वक विचार गरेर मैले मन्त्री र विद्युत प्राधिकरणको एमडी कार्यकारी अधिकारी कुलमानलाई बनाएपछि र जनार्दनलाई मन्त्री बनाएपछि र म आफैले प्रधानमन्त्रीको हैसियतले धेरै मेहनत गरेपछि केही महिनाभित्रै देशमा लोड सेडिङको अन्त्य भयो, एउटा नयाँ युगको सूत्रपात भयो। म यहाँहरू सबैलाई यो कुरा स्मरण गराउन चाहन्छु। र मेरो तेस्रो कार्यकाल अझ बढी चुनौतीपूर्ण पनि थियो र हाम्रो लागि, नेपाल र नेपाली जनताको लागि, मेरो लागि पनि यो अवधि कि गर कि मरको जस्तो अवधि थियो। केही राम्रो गर्न सक्दा हामी इतिहासमा नमेटिने गरी योगदानहरू स्थापित गर्न सकिने, राम्रो गर्न नसक्दा माओवादी पार्टी र नेतृत्व मात्रै होइन, देशमा जनताले पाएका केही अधिकार पनि खोसिने खतरा मैले देखेको थिएँ र मैले एउटा संकल्प, एउटा अठोट लिएको थिएँ सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक सङ्कट समाधानका पक्षमा केही संकल्प र अठोट लिएर म अगाडि बढेँ। यहाँहरूलाई थाहा छ, म लामो व्याख्या गर्न आवश्यक ठानेको छैन। सुशासनको पक्षमा भन्दा भ्रष्टाचारका विरुद्ध नेपालमा के राजनैतिक दल, के कर्मचारी तन्त्र, के सेक्युरिटी, सर्वत्र भ्रष्टाचारले गाँजेर नेपाल र नेपाली जनताको सुशासनको आकांक्षालाई कुठाराघात गरिरहेको स्थिति थियो र अहिले पनि छ। मैले अठोट गरेको थिएँ, म भ्रष्टाचारका विरुद्ध के राजनैतिक नेता, के कर्मचारी, के मन्त्री, के सेक्युरिटी अफिसरहरू जो कोही पनि भ्रष्टाचारको केसमा अगाडि देखा परेपछि त्यसका विरुद्ध कारवाहीको अभियान चलाउने अठोट गरे। म यहाँहरूलाई स्मरण मात्रै गराउन चाहन्छु, त्यसमा मेरै पार्टीका पनि नेताहरू देखा परे भने तिनलाई पनि छुट नदिने र एउटा नयाँ मान्यता, जो कोही दोषी छ भने नछोड्ने मान्यता र निर्दोष नपरोस् भन्ने मान्यताबाट अगाडि बढे। र मैले त्यति बेला सेक्युरिटी अफिसरहरूलाई, सिआइबीलाई र सबै अनुसन्धानकर्ताहरूलाई भने, तपाईहरूले इमान्दारितापूर्वक अनुसन्धान गर्नुपर्दछ। त्यसो गर्दा प्रधानमन्त्री नै, प्रचण्ड नै दोषी देखियो भने पनि तपाईहरू नछोड्नुहोस् भन्ने कडा निर्देशन मैले त्यति बेला गरेको थिएँ। मलाई लाग्छ नेपालको इतिहासमा प्रधानमन्त्रीले आफै मातहतका सेक्युरिटी अफिसरलाई राखेर तपाईहरूले अनुसन्धान गर्दा प्रधानमन्त्री नै दोषी देखियो भने पनि नछोड्नुहोस् भनेर निर्देशन दिने सायद म नै पहिलो प्रधानमन्त्री नेपालको बन्न अवसर प्राप्त गरेँ। त्यसले थाहा छ नेपालमा विद्यमान सामाजिक विभेद, राजनैतिक विभेद, सांस्कृतिक विभेदहरूको अन्त्य गर्नको लागि सामाजिक न्याय आवश्यक छ भनेर मैले दोस्रो नारा बनाएको थिएँ। र सामाजिक न्यायको निम्ति सबभन्दा पहिला चाल्नुपर्ने कदम तराई मधेसमा नागरिकता विहीनताको अवस्थाबाट पीडित नेपाली युवाहरूलाई नागरिकता दिने, जसका आमा बुवाको नागरिकता छ तर तिनै नागरिकता प्राप्त आमा बुवाका छोराछोरीहरूले नागरिकता नपाउने बडो विडम्बना, बडो आश्चर्यको परिस्थिति थियो। त्यो परिस्थितिलाई चिरेर दशौं लाख नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने र उनीहरूका लागि रोजगारी व्यवसाय गर्ने बाटो वैधानिक ढङ्गले खोल्ने चुनौती हाम्रो अगाडि थियो। मैले त्यसलाई समाधान गर्ने पहल गरेर त्यसलाई समाधान गरियो। राष्ट्रपतिबाट, क्याबिनेटबाट मैले पारित गरेको प्रस्तावलाई राष्ट्रपतिले अनुमोदन गरेपछि नागरिकताको समस्या समाधान हुने दिशातिर अगाडि बढ्यो। अहिले एउटा खुसियाली तराई मधेसका युवाहरूमा छाएको छ। त्यस्तै गरी तपाईँ हामीलाई अहिले पनि समस्या छ, हामीले हेरिराखेकै छौँ र त्यो समस्या भनेको मिटर ब्याज पीडितहरूको समस्या। साँच्चै सर्वत्र पनि यो देखा पर्यो, तराई मधेसमा सबभन्दा बढी रहेछ र त्यो भयानक तपाईँ हामीले कथामा पढे जस्तो सामन्ती निरङ्कुशताको बारेमा पढेको जस्तै घोर अन्याय अत्याचार मिटर ब्याजीहरूबाट भएको कथाहरू मैले पटक पटक मधेसका जिल्लाका पीडितहरूको मुखबाट सुनिसकेपछि त्यसका विरुद्ध ऐन बनाउने आवश्यकता थियो। मैले आफ्नो नेतृत्वको क्याबिनेटबाट त्यो ऐन पारित गरेर सदनबाट पनि त्यसलाई पारित गरियो र नेपालको इतिहासमा पहिलो पटक मिटर ब्याजीहरूका विरुद्ध पीडितहरूका पक्षमा ऐन बनेको छ र त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ। यहाँहरूलाई म खालि स्मरण मात्रै गराउन चाहन्छु, त्यति मात्रै होइन, सामाजिक न्यायकै निम्ति मैले देश बाहिर गएका युवाहरू, लाखौं युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेर अहिले झन्डै 6 लाख नेपाली युवाहरू जो विदेशमा छन् उनीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ र झन्डै 1 खरब रकम जम्मा भएको छ। यो पनि सामाजिक न्यायको क्षेत्रमा गरिएको एउटा ऐतिहासिक पहलकदमी हो। त्यसैगरी तपाईँ हामीलाई थाहा छ, अर्थतन्त्र हाम्रो धराशायी हुने ठाउँमा थियो। जति बेला मैले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै थिएँ त्यति बेला नेपाल श्रीलङ्काको जस्तो अवस्थामा पुग्यो, टाट पल्ट्यो, टाट पल्टिनै लाग्यो भन्ने एउटा आतङ्कको भाषा नेपालका मिडियाहरूमा थियो, नेपाली बुद्धिजीवीहरूले भन्ने गर्थे र त्यो परिस्थितिबाट देशलाई राहत दिने, जनतालाई राहत दिने चुनौती मेरो अगाडि, मेरो नेतृत्वको सरकारको अगाडि थियो र मैले क्रमशः यो प्रक्रियामा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय पहलकदमी लिँदै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यवसायीहरूसँग संवाद र सहकार्य गर्दै अनि लगानी सम्मेलनहरू गर्दै अर्थतन्त्रलाई क्रमशः सुधारतिर, ब्याज, ब्याङ्कको ब्याज क्रमशः घटाउनेतिर र विकासका कामहरूलाई क्रमशः गति दिनेतिर लाँदै जाँदा मैले 18 महिना पुरा गर्दा नगर्दै अर्थतन्त्र बिस्तारै लयमा फर्किन लागेको कुरा हाम्रा विरोधीले पनि स्वीकार्ने स्थिति बन्यो। आदरणीय जनसमुदाय, यी कामहरूका साथै मैले नेपाल र नेपाली जनताको समग्र हितलाई केन्द्रबिन्दुमा राखेर भारत भ्रमणमा जाँदा गरिएका सहमति समझदारी तपाईहरूलाई सम्झना छ। चाहे त्यो 10,000 मेगावाट बिजुलीको व्यापार गर्नेसँग सम्झौता होस्, चाहे नेपाल, भारत र बङ्गलादेशको बीचमा त्रिदेशीय साझेदारी विद्युत व्यापारको गर्ने सम्झौता होस्, चाहे बोर्डरको समस्या समाधान गर्न नेपाल र भारतका सरकारको संवादमा पहिलोचोटि भारतका प्रधानमन्त्रीले संवादको माध्यमबाट नेपाल र भारतको बीचमा सीमाका समस्या समाधान गरिन्छ भनेर घोषणा गरेको म भारत भ्रमणमा गएको बेलामा नै हो। त्यो लगायत अन्य थुप्रै कृषिसँग सम्बन्धित, मलखादसँग सम्बन्धित र अन्य विषयमा पनि दूरगामी महत्त्वका सम्झौता भए। यहाँहरूलाई सम्झना छ, म चीन जाँदा भएका समझदारी र सहमतिहरू, सबभन्दा ठुलो कुरा त उत्तरी नाकाहरू, परम्परागत नाकाहरू नखुल्दा उत्तरी सीमा क्षेत्रका जनताहरूलाई र देशको समग्र राष्ट्रिय अर्थतन्त्रलाई पनि निकै अप्ठ्यारो स्थिति थियो। तर मेरो भ्रमणको क्रममा सबै उत्तरी नाकाहरू खोल्ने सहमति भयो। अहिले नाका खुलिसकेका छन्। अब खालि हामीले आफ्नोतिरका बाटोहरू बनाउनु पर्ने, कतिपय भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। तर देशले कोल्टे फेर्यो। भारतसँग पनि चीनसँग पनि भएका समझदारीहरू, चाहे क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा होस्, चाहे विद्युत व्यापारसँग सम्बन्धित कुरा होस्, चाहे कृषि औद्योगिक पार्कहरू निर्माण गर्ने सहमतिका कुरा हुन्, चाहे BRI तपाईहरुले अहिले समाचारहरूमा बढी सुन्ने गर्नुभएको छ, त्यो BRI भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले अगाडि सारेको त्यो प्रस्तावलाई नेपालमा पहिलोचोटि समझदारी गराएको म दोस्रो पटक प्रधानमन्त्री हुँदा मेरै नेतृत्वमा सम्झौता गरिएको हो। र मैले पोहोर साल चीन भ्रमणमा जाँदा त्यसमा संयुक्त वक्तव्यमा नै BRI को कार्यान्वयनको निम्ति त्यसको कार्यान्वयन फ्रेमवर्कमा सही गर्नुपर्छ भन्ने कुरा र त्यसको अन्तिम तयारी गर्ने कुरा गरिएको थियो। र यसरी भारत र चीनसँग सन्तुलित सम्बन्ध र नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति गरिएका समझदारी सहमतिहरू दूरगामी थिए। मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन। तैपनि मलाई गर्व किनभने मैले गरेका कामलाई मान्यता त दिए नि केपीजीले, त्यसको लागि उहाँलाई धन्यवाद छ। त्यसै गरी यहाँहरूलाई थाहा छ, मैले संयुक्त राष्ट्र सङ्घमा पहिलोचोटि 47 देशका गरिब देशहरूको नेताको हैसियतले, अध्यक्षको हैसियतले मैले विश्व समुदायको अगाडि 47 देशका गरिबहरूको हितको प्रतिनिधित्व गर्ने गरी आक्रामक ढङ्गले विश्व समुदायलाई अपिल गरेको थिएँ। त्यसले नेपाल र नेपाली जनताको शिर ठाडो भएको महसुस मैले होइन सबैले नै गरेका थिए। यहाँहरूलाई थाहा छ, इटालीको रोममा भएको विश्व खाद्य सम्मेलनमा नेपालको खाद्य सम्प्रभुता सम्बन्धित नेपाली किसानहरूको हितका सम्बन्धी हामीले राखेका कुराहरूले विश्वभरि नै एउटा नयाँ तरङ्ग पैदा भएकै थियो। यहाँहरूलाई यो पनि थाहा छ, जलवायुसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन जो COP28 को रूपमा मैले पहिलोचोटि सहभागी भएको थिएँ र नेपाली जनताको न्यायको निम्ति हामीलाई विश्व समुदायले अन्याय गरिरहेको छ, हामी न्याय खोज्न आएका छौँ, हामी कसैसँग भिख माग्न आएको होइन भनेर मैले घोषणा गरेको थिएँ र त्यसको जबरजस्त असर विश्वभरि परेको थियो, अहिले पनि परेको छ। र म आफै त्यहाँ पहाडिया पर्वतीय देशहरूको एउटा राउन्ड टेबल कन्फरेन्स गर्दा त्यो राउन्ड टेबल कन्फरेन्समा अनि किनोट स्पिकरको रूपमा राष्ट्रसङ्घका महासचिव आइदिनु भयो। मेरो अध्यक्षतामा त्यो सम्मेलन चलेको थियो र राष्ट्रसङ्घको महासचिव जो नेपालमा हाम्रै आमन्त्रणमा आउनु भएर Sagarmatha base camp, Annapurna base camp र लुम्बिनी गौतम बुद्धको जन्मस्थलमा राष्ट्रसङ्घका महासचिव र म आफै उभिएर विश्वका अगाडि शान्तिको निम्ति गरेको अपिल तपाईहरूले देख्नु भएकै छ। त्यसले निकै ठुलो तरङ्ग ल्याएकै थियो। जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्रसङ्घका महासचिवले नेपाललाई विश्वको सहयोग चाहिएको छ, नेपाली जनता बाढी पहिरो हिम पग्लिने प्रक्रिया लगायतबाट जो क्षति भएको छ त्यसको जिम्मेवार नेपाल होइन, त्यसको जिम्मेवार विकसित भनिएका धनी देशहरू हुन्, तिनीहरूले क्षतिपूर्ति दिनै पर्छ भन्ने कुरा गरेपछि नेपाल र नेपालको मुद्दा विश्वभरि पनि स्थापित भएको थियो। आदरणीय भरतपुरवासी दिदीबहिनी दाजुभाइ, सायद वरिपरिका पनि तपाईहरू आउनु भएको होला। यसरी नेपालको इतिहासमा सरकारको तर्फबाट भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा, छिमेकीसँग राम्रो सम्बन्धद्वारा नेपाल र नेपालीको हितको पक्षमा काम गर्दै जाँदा जनतामा एउटा सकारात्मक भाव पैदा भइरहेकै बेला मलाई सरकारबाट हटाउने बडो जालसाजीपूर्ण, तपाईहरु सबैले देख्नुभएको छ। म बढी भन्दिनँ, फेरि मैले बढी भन्यो भने बढी भन्यो भन्ने पर्ला, मलाई लाग्छ तपाईहरु सबैले बुझि नै सक्नु भएको छ। बडो जालसाजीपूर्ण तरिकाले मध्यरातमा एमाले र कंग्रेसले आफ्नै नेता कार्यकर्तालाई पनि अन्धकारमा राखेर अब भ्रष्टाचारीमाथि कारवाही अगाडि बढ्दै जाँदा हाम्रै टाउकोमा बज्री नै लाग्यो भन्ने देखेपछि रातारात तथाकथित संख्याको बलमा नयाँ समीकरण बनाउने कसरत भयो। त्यसमा मलाई कुनै ठुलो दुःख मनाउ छैन। म अनौठो मान्ने कुरा के भएको छ चितवनवासी दिदीबहिनी दाजुभाइहरू भने, मलाई सिधै भने पनि हुन्थ्यो नि, सदनमा भएको पहिलो र दोस्रो पार्टी जसलाई ठुलो बनाउने काममा हामी माओवादीहरूको पनि ठुलो हात छ। कहिले काङ्ग्रेसलाई ठुलो बनाइयो, कहिले एमालेलाई ठुलो बनाइयो। हामीलाई सोझै भनिदिएको भए पनि हुन्थ्यो, हामी मिल्दैछौँ, हामी तपाईसँग डरायौँ, तपाईँले अब हामीलाई जेल हाल्ने बेला आउनै लागेको देख्यौँ हामीले, त्यसकारण हामी तपाईँलाई हामीलाई जेल हाल्न दिन्नौँ भनेको भए पनि म केही नै गर्दैन थिएँ। तर उहाँले चाहिँ, उहाँहरूले गर्नु के भयो त, अझ खास गरी एमालेको नेता केपीजीले सुनिराख्नु भएको छ, तैपनि भन्न मन लाग्छ, तपाईँ र म त अब स्वर्ग गयो नि सँगै जाने हो, नर्क गयो नि सँगै जाने। उहाँ अघिल्लो दिन सही भइसकेको छ, शेरबहादुरसँग सही भइसकेको छ, भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ, उहाँ भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन। मैले तपाईँहरूले सुन्नुभयो होला, विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामै मैले भनेको थिएँ, एमालेको नेता भन्दा जे जे भए नि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी अलि इमान्दार भनेको थिएँ मैले। किनभने केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो, काङ्ग्रेस जस्तो फटाहा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले, त्यस्तो पनि भन्नुभयो। तर शेरबहादुरजीले चाहिँ मैले फोन गरेँ, सही भइसक्यो हेर्नु, म त ढाँट्न जान्दिनँ, भइसक्यो अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिज्ञ हुनुहुँदो रहेछ, उहाँले ढाँट्नु भएन भनेको थिएँ। त्यसकारण यो सरकार, त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतंक र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईहरुले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। तपाईँ हेर्नुभयो भने त्यसपछि सरकारले गरेका क्रियाकलापहरू जसले लोड सेडिङ अन्त्य गर्नको लागि भगीरथ प्रयत्न गर्यो, त्यसलाई लखेट्नको लागि उहाँहरूले कतिसम्म गर्नु भएन, अझै गरिराख्नु भएको छ। मैले यो विषय सदनमा खबरदारी गरेँ, जनताले पनि खबरदारी गर्यो, उनीहरूलाई गाह्रो परिराखेको छ। तर राम्रो गरेका जति संस्थाहरूलाई खतम पार्ने, राम्रो गरेका नेता नेतृत्वलाई चाहिँ कुनै न कुनै रूपले कमजोर पार्ने षड्यन्त्रमा उहाँहरू लागिराख्नु भएकै छ। तपाईँ हामीले हेऱ्यो भने यो मात्रै होइन, कर्मचारीमा तपाईँ हेर्नुहोस्, मैले मेरिटोक्रेसी भनेको थिएँ, एउटा शब्द सायद तपाईँहरूले नोट गर्नुभएको होला।
यहाँ पत्रकार साथीहरूले पक्कै यो कुरालाई विगतको पनि हेरिराख्नु भएको होला। मैले राम्रो काम गर्ने कर्मचारीलाई राम्रो ठाउँमा राख्ने, त्यो चाहे अलिकति नेपाली कङ्ग्रेससँग झुकेको होस् या नेकपा एमालेसँग झुकेको होस् या अन्य पार्टीसँग, यदि त्यो कर्मचारीले आफ्नो काम राम्रो गर्छ भने त्यसलाई राम्रो ठाउँ दिनुपर्छ भन्ने उद्देश्यद्वारा प्रेरित भएर मैले मेरिटोक्रेसी कर्मचारीभित्र, तपाईहरुलाई थाहा छ त्रिभुवन युनिभर्सिटी राजनीतिक भागबण्डाका कारणले अस्तव्यस्त भएको थियो, त्यसले आफ्नो क्यालेन्डर लागू गर्न नसक्ने अवस्थामा पुगेको थियो। रात दिन विद्यार्थी र शिक्षकहरूको बीचमा तनाव भइरहेको थियो। तर मैले त्रिभुवन विश्वविद्यालयको एउटा दीक्षान्त समारोहमा घोषणा गरेको थिएँ, अब त्रिभुवन विश्वविद्यालयमा र कलेजहरूमा मेरिटोक्रेसी लागू हुनेछ, राजनीतिक भागबण्डाको अन्त्य गरिनेछ भने, र त्यसरी नै मेरिटको आधारमा नै भिसी अनि रजिस्ट्रार, रेक्टर लगायतको नियुक्ति पनि भयो र त्यसबाट एउटा नयाँ सन्देश शिक्षामा गयो। तर तपाईँ अहिले हेर्नुभयो भने फेरि त्यसलाई उल्ट्याउने र फेरि राजनीतिक भागबण्डाको आधारमा युनिभर्सिटी र क्याम्पसहरूलाई फेरि पनि अँध्यारोतिर धकेल्ने कोसिस भइ नै राखेको छ। सायद तपाईँहरूले यो कुरा बुझिराख्नु भएकै होला। तपाईँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, मैले रुग्ण उद्योगहरू सबै, चाहे त्यो विराटनगर जुट मिल होस्, चाहे हेटौँडा कपडा कारखाना होस्, चाहे बुटोल धागो कारखाना होस्, चाहे गोरखकाली रबर उद्योगको कुरा होस्, यी सबै उद्योगहरू अब सार्वजनिक निजी साझेदारीको मोडेलबाट सञ्चालन गर्नुपर्छ भनेर क्याबिनेटबाट डिसिजन गरेको छु। थुप्रै बैठकहरू राखेर व्यवसायीहरू, सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवहरू राखेर निर्णय गरिएको थियो। तर अहिले यो सरकारले त्यसलाई त उल्ट्यायो उल्ट्यायो, अब बाँकी रहेका संस्थानहरू, बाँकी रहेका उद्योगहरू पनि निजी क्षेत्रलाई बिक्री गर्ने र मजदुरहरूलाई र कर्मचारीलाई अलपत्र पार्ने कामतिर यो अगाडि बढेको छ। यो सबैबाट के देखिएको छ भने यो सरकार सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, आर्थिक विकासका विरुद्ध देशलाई झन पछि झन अँध्यारोतिर धकेल्ने काममा गइ नै राखेको छ। प्रतिनिधि सभामा नै विपक्षी दलको नेताको हैसियतले खबरदारी गरे, तपाईहरुले सुन्नुभएकै छ। त्यसपछि काठमाडौँमा हामीले भ्रिकुटी मण्डपमा खबरदारी सभा गर्यौं र त्यही मैले घोषणा गरेको थिएँ, अब देशका सबै पालिकाहरूमा पनि मङ्सिर महिनाभित्र सम्भव भएसम्म सबैतिर खबरदारी सभा गर्ने भनेर घोषणा गरेको थिएँ। त्यसै अन्तर्गत आज भरतपुर महानगरपालिकामा हामी यो खबरदारी सभा गर्दैछौँ र यो सरकार कति निरङ्कुश छ, कति जनविरोधी छ भन्ने कुराका थुप्रै उदाहरणहरू प्रस्तुत भइसकेका छन्। तपाईँ हामीले हेऱ्यो भने भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइरहेको छ, त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ। तपाईँ हामी सबैलाई अलि बढी नै चासो हुने सहकारी पीडितहरूका समस्या, लघुवित्त पीडितहरूका समस्या, सहकारी ठगीका समस्याको बारेमा हामी सबै आजभोलि चर्चा गर्छौँ र मैले सहकारीको समस्या एउटा विकराल समस्याको रूपमा देखा पर्न थालेको छ। सहकारी पीडित लाखौं नेपालीहरू छिटै यदि राज्यले यसको समुचित हल गर्न सकेन भने एउटा भयावह स्थिति नेपालमा बन्न सक्छ भनेर मैले सहकारी पीडितहरूलाई समेत राखेर सहकारी समस्या समाधान गर्नको लागि एउटा शक्तिशाली प्राधिकरण गठन गर्ने र त्यो प्राधिकरणले सहकारीमा ठगी गर्ने, सहकारीको रकम अपचलन गर्ने ठगहरूलाई उनीहरूको सम्पत्ति बेचेर पीडितहरूलाई बाँड्ने सम्मको अधिकार प्राधिकरणलाई दिने व्यवस्था मैले गरेको थिएँ। अहिले सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। कैयौँ नगरपालिकाका मेयरहरू या गाउँपालिकाका प्रमुखहरू या पार्टीका ठुल्ठुला नेताहरू सहकारी ठगको रूपमा देखा परि नै सकेका छन् र उनीहरूले गरेको जालसाजी, नक्कली प्रमाणहरू बनाएका कुराहरू, आफ्नो श्रीमतीलाई गलत ढङ्गले डिभोर्स दिएर मेरो श्रीमती होइन भनेर सँगै बसेका कुराहरू, यी नौटङ्कीहरू तपाईँ हामीले देख्नु परिरहेकै छ। तिनै नाटकबाजहरूलाई बचाउनेमा नै यो सरकार अगाडि बढेको छ। अहिले उहाँहरूले एउटा पाउनु भएको छ, रवि लामिछाने। मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानव महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज तपाईहरुको अगाडि भन्नै पर्छ, नेपाली कंग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भनिदिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रवि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस्। रवि आफैले पनि भनेकै छन् म दोषी छु भने कारबाही भोग्न तयार छु, तर मलाई राजनैतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने पनि सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट। म यो कुरा पनि तपाईहरुको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौँ र समिति पनि बन्यो। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको, हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाब दिएका हुन्। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्न पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो। उनीहरू एउटै मान्छेसँग कति धेरै आतङ्कित छन् उनीहरू भन्ने कुराको प्रमाण मात्रै हो। नेपाली कङ्ग्रेसका नेताहरूलाई र एमालेका नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू यो तरिकाद्वारा तपाईँहरूको आयु लम्बिनेवाला छैन। तपाईँहरू छोट्याउँदै हुनुहुन्छ आफ्नो आयु। अहिले त तपाईँहरूले गरेको अमानवीय निरङ्कुश अत्याचार देखेर अब सत्ता पक्षकै वरिष्ठ नेताहरू पनि त्यसको विरोधमा लागिसकेका छन्। तपाईँहरूले बेलैमा होस पुर्याउनुहोस् भन्न चाहन्छु म। यो पनि मेरो तर्फबाट खबरदारी हो र म आज यो सभा मार्फत यदि सरकारले यो विषयमा अझै ज्यादती, अझै अत्याचार गरिराख्छ भने हामी वैधानिक रूपले संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट हामी एउटा नयाँ लडाइँ सुरु गर्नेछौँ र त्यसको सामना तिमीहरूले गर्नुपर्नेछ। अहिले त हामी खबरदारी सभा गरेका छौँ 753वटै पालिकामा। अब यो खबरदारीबाट पनि सरकारले चेतेन, भ्रष्टाचारलाई बचाउने काममा लागि नै राख्यो, निर्दोष मान्छेहरूलाई फसाउने काममा लागि नै राख्यो भने यी खबरदारी सभा 753 पालिकाका खबरदारी सभा सबै विपक्षीहरू र सत्ता पक्षकै पनि एउटा ठुलो पक्षसहित मिलेर काठमाडौँमा लाखौं जनताको विरोध प्रदर्शनमा परिणत हुनेछ। म त्यसको निम्ति तपाईँहरू सबैलाई, तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, यदि सरकारले हाम्रो जायज कुरालाई समर्थन गर्दैन भने, हाम्रा जायज मागलाई सम्बोधन गर्दैन भने, हिजो संसद विघटन गर्दा एक महिनामा नै हामीले लाखौं मान्छेलाई काठमाडौँका सडकमा उतारेर त्यो संविधान विरोधी, लोकतन्त्र विरोधी क्रियाकलापलाई परास्त गरेका थियौँ। अहिले पनि मैले भनेको छु, तपाईँहरूको दुई तिहाईको घमण्ड हो भने, मैले भने दुई तिहाईको घमण्ड नगर्नुहोस्। साथीहरूले मलाई भन्नुभयो, ल प्रचण्डले त सरकार छोड्न परेको झोकमा बङ्गलादेश बनाइदिन्छु भन्यो भन्नुभयो उहाँहरूले। मैले कहिल्यै भनेको छैन नेपाललाई बङ्गलादेश बनाइदिन्छु भनेर। मैले खालि के भनेको थिएँ भने दुई तिहाईको अहङ्कार हो भने बङ्गलादेशतिर हेर्नुहोस् है तपाईँहरूले। अस्ति भर्खरको दुई तिहाई एउटै पार्टीले दुई तिहाई ल्याएको त केही काम लाग्दो रहेनछ, तपाईँहरू त दुईटा। त्यसकारण सतर्क हुनुहोस् भनेर मैले त सुझाव पो दिएको थिएँ। हामीले अपराध गरेका पनि छैनौँ, हामी अपराध गर्नेलाई छोड्नेवाला पनि छैनौँ। त्यसकारण आदरणीय जनसमुदाय, हामीले अहिले यो खबरदारी सभा मार्फत देशैभरि सरकारलाई खबरदारी गरि नै रहेका छौँ।